अघि जुन स्वभाव अध्यात्म उच्यते भनेर सुरु गरेका थियौँ हामीले, स्वभाव नै अध्यात्म हो भनेर। अब यहाँ एउटा मुण्डको उपनिषदको पंक्ति छ जसले के भन्दछ भने यद भावम तद भवति भनेको जे हाम्रो भाव हो नि तद भवति, हामी त्यही हौँ, त्यही हुन्छौँ भनेको। रान्डा वनको बुक यहाँहरूले पढ्नु भयो होला, the secret पढ्नु भएको छ? विश्वमा धेरै पढिएको किताब हो। यदि पढ्नु भएको छैन भने मैले यहाँहरूलाई निवेदन गरेँ, एउटा बुक टिप्न सक्नुहुन्छ, नेपालीमा अनुवाद छ, एक रहस्य भनेर। उनी अमेरिकन नागरिक हुन्, उनले लेखेको एउटा पुस्तिका सानो छ, पढ्नुहोला, मलाई निकै महत्त्वपूर्ण लाग्यो। त्यहाँ पनि यो विषय उल्लेख छ, यद भावम तद्भवति भनेको यद भाव, हाम्रो जो भाव हो नि, हाम्रो जो विचार हो, तद्भवति, हामी आज त्यही हौँ भनेको हिजोको विगतको विचारको परिणाम नै हो आज तपाईँ हामी। अब क्लियर हुनुभयो? हिजो हामीले जे सोच्दैछौँ आज हामी त्यही भनौँ। उनले त त्यहाँ केसम्म कुरा प्रुफ गर्न खोजेकी छिन् भने त्यो पुस्तिकामा कि पति पत्नी लामो समय सँगै बसेपछि बडा रमाइलो छ हेर्नु। पति पत्नी लामो समय सँगै बस्छन् नि, सँगै बसेपछि कता कता पतिको अनुहार पत्नीसँग मिल्न मिल्न खोज्छ अरे कि, सँगै बस्दा बस्दा नि कता कता पत्नीको अनुहार पतिसँग मिल्दोजुल्दो हुँदै जान्छ अरे, सँगै बस्दा बस्दा त्यो रङ्ग त्यसरी चढ्न थाल्छ अरे कि, सँगै खानपान सँगै उठबस दिनदिन सँगै भइसकेपछि मतलब पुरा स्थूल रूपमा त त्यो एउटा चाहिँ परिणाम आउँछ भने विचार गर्नु सूक्ष्म रूपले हामीमा कति धेरै त्यसले चाहिँ असर गर्छ होला हाम्रा विचारलाई, हाम्रा चिन्तनलाई। तसर्थ यद भावम तद् भवति, हाम्रो जो भाव हो तद् भवति, हामी त्यही हुन्छौँ। अध्यात्मको कुरा नि त्यो परिणाम देखिन थाल्छ, किनकि हामीले जे सोच्दछौँ बिस्तारै बिस्तारै हामी त्यही बन्दै जाँदछौँ। र यहाँ एउटा अर्को सानो मैले यो कोटेसन जस्तो आफैले टिपेको छु, विषय सम्झिनको लागि पनि हो यो। दुनियाँको सबैभन्दा भाग्यमानी मानिसले मात्र उदाउँदो सूर्यको दर्शन गर्न पाउँदछन्। यो चाहिँ मलाई तब लाग्यो जब मलाई एउटा कुरा बोध भयो, साँच्चै उदाउँदै गरेको सूर्यको दर्शन गर्न पाउनु अनि बिहानीको चिसो भएको अलिक शीतल भएको धरतीको स्पर्श गर्न पाउने त धेरै भाग्यमानी व्यक्ति मात्रै रहेछन् जस्तो मलाई लाग्यो। तपाईहरुलाई थाहा छ एउटा विश्वमा यो मानिसहरूको मृत्यु हुन्छ, सहज हुन्छ, असहज हुन्छ, प्राकृतिक हुन्छ, अप्राकृतिक हुन्छ, भइरहन्छ। अहिले हामीले बोलिराख्दा तपाईँ हाम्रो बिचको संवाद चलिरहँदा पनि धेरै व्यक्तिहरूको निधन भइसकेको छ। एक मिनटमा कति व्यक्ति मर्छन् होला विश्वमा थाहा छ, भन्न सक्नुहुन्छ? एक सेकेन्डमा, प्रत्येक एक सेकेन्डमा दुईजना व्यक्तिको मृत्यु हुँदो रहेछ विश्वमा। अब एक मिनटमा कति हुनुभयो? 120। 120 एक मिनटमा हुनुभयो भने एक घन्टामा कति हुनुभयो? एक घन्टामा कति हुनुभयो करिब? 7200। ओके, 7200 एक घन्टामा व्यक्तिहरू निधन भइरहेछ, त्यति मरिराख्नु भएको छ। ठिक छ त्यो पनि। अब हामी सामान्य कति सुत्नुपर्छ, हामीले हाम्रो निद्रा कति हुनपर्छ भन्दा होइन 8 घन्टा, 7 घन्टा, 8 घन्टा। म चाहिँ यसै 6 घन्टा जति सुत्ने गर्छु। डाक्टर साहबहरू हुनुहुन्छ भने गाली गर्नुहुन्छ होला। 7 घन्टा ल मानौँ, 7 घन्टा राखौँ अहिलेलाई। हामी 7 घन्टा शयन गर्छौँ, सुत्दछौँ, निद्रा लिन्छौँ। अब त्यो तथ्यलाई यो तथ्यसँग, यो सत्यसँग हिसाब गरौँ एकपटक। विश्वमा प्रत्येक एक सेकेन्डमा दुईजना व्यक्तिको निधन हुन्छ र यसरी एक घन्टामा 7200 भन्नुभयो होइन, 7200 व्यक्तिको निधन हुन्छ र त्यसलाई चाहिँ अब गुणन 7 गरिदिउँ भने हामी सुतेर उठ्दासम्ममा कति व्यक्ति निधन हुँदो रहेछ भन्ने हिसाब निकालौँ त कतिजना लगभग मर्नु हुँदो रहेछ? लगभग 40-47 हजार करिबन हुन्छ। कति हुन्छ?
50,400।
50,400 व्यक्तिको निधन हुँदो रहेछ। तपाईँ जतिखेर सुत्दै हुनुहुन्थ्यो नि, निदाएर अनि जतिखेर तपाईँ उठ्दै हुनुहुन्छ त्यो बिचमा कति मान्छे मरेछन्?
57,400।
ल 50 भनिदिउँ अहिलेलाई है, हामीले यो साला खाला हिसाब गरेर भनिदिउँ, 50 भनौँ अहिलेलाई।
करेक्ट हिसाब तपाईँहरूले निकाल्नु भएको छ, आफ्नो आफ्नो क्यालकुलेसन अनुसार पक्कै राख्नु भएको छ, त्यसमा आपत भएन। अच्छा, 50,000 मान्छे मरे, के गरेर उठ्दा? हामी मात्रै सुतेर उठ्दा हो। अनि तपाईँ सुतेर उठ्दा त्यत्रा 50,000 मान्छे मरे, तपाईँ नमरी उठ्नुभयो, भाग्यको कुरा होइन, सौभाग्यको कुरा होइन भन्नु त। यो भन्दा ठुलो कुरा के हुनसक्छ? यो घटना त सामान्य लागेन मलाई, यति अद्भुत लाग्यो। त्यो दिनदेखि यताको दिन म कहिल्यै दुखी भएर उठेको छैन हो, बडा स्याड भएर सुतेको छु कैयौँ रात, छटपटीमा सुतेको छु, मुड अफ भएर सुतेको छु। तर बिहान उठ्छु नि बडा फ्रेस हुन्छु म, एकदम गदगद हुन्छु। किन भनेको 50,000 मरे म मरिनँ, मलाई यति नै काफी भयो, यहाँभन्दा के चाहियो मलाई। र त्यो स्मरणमा राख्नको लागि चाहिँ म बडा यो मान्छेको स्वभाव हुन्छ अलिकति अलि आम मेरा साथीभाइहरूभन्दा अलि भिन्न स्वभावको छु कि जस्तो लाग्छ। कहिलेकाहीँ उहाँहरूले नि यसो घोच्दा आफूलाई थाहा हुन्छ होइन, त्यो महसुस हुन्छ। मैले एउटा कोटेसन मेरो शयन कक्षमा राखेको छु कि लेखेर नि। मसँग भाइ आउनु भएको छ, अलि विलम्ब हुनुभयो, उहाँ पूर्वाञ्चलकै अत्यन्तै धेरै राम्रो सङ्गीतकार हुनुहुन्छ, आज फ्री हुनुहुँदो रहेछ, उहाँसँग क्यामेरा थियो, यसो रिमेम्बर हुन्छ, मैले आफूले गरेका गल्ती रेकर्ड हुन्छ त्यहाँ, कमसेकम जाउँ न भन्दा आउनुभयो पवन अधिकारी। उहाँले देख्नु भएको छ मेरो शयन कक्ष, मसँगै सयौँ रातहरू कैयौँ रातहरू गुजार्नु भएको छ। उहाँहरू जस्ता व्यक्तिलाई थाहा छ मैले मेरो नियमित सुत्ने ओछ्यानको त्यहाँ।
हामी फेरि यो प्रत्यक्ष प्रसारणमा छौँ कि जस्तो लाग्यो कि।
ए होइन सर, प्रत्यक्षमा छैन, ठिक छ,
जस्तो रामदेवको गुरु हुन्छ नि, उहाँको प्रत्यक्ष प्रसारण हुन्छ नि, जाँदैन कि।
त्यो पनि गर्न सकिन्छ, त्यो गरेनौँ हामीले। अच्छा ठिक छ। त्यो मैले त्यहाँ कोठामा लेखेको छु, त्यहाँ लेखेको छु जहाँ चाहिँ म सुतेर उठ्दाखेरि पहिलोपल्ट मेरो आँखा परोस्, त्यो लोकेसनमा मैले लेखेर राखेको छु। त्यो कुरा म भन्नेछु तपाईँलाई। बसेर गर्दा चाहिँ यहाँहरूलाई अनौठो लाग्यो होला नि, छैन? उठेर गर्न फेरि बानी नै नभएको पण्डित पऱ्यो हेर्नु, अप्ठ्यारै छ नि।
स्वभावै अध्यात्म।
ठिक छ, स्वीकार्नु भएको छ। यो मेरो लागि धेरै ठुलो कुरा हो, मलाई हिँडिराख्दाखेरि अलि अप्ठ्यारो महसुस भएर हो। यहाँ एउटा श्लोक छ, म पढ्छु है त। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गतः पुनर्न दिवसः कालो जगत् भक्षकः लक्ष्मीस्तोय तरंग भंग चपला विद्युच्चलं जीवितं तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। यो चाहिँ शिवापराध क्षमापन स्तोत्र भन्ने ग्रन्थबाट मैले लिएको छु। र मैले मेरो प्रकोष्ठमा अघि लेखेको जुन कुरा गर्दै थिएँ त्यो अलिकति मैले रातो गरेको छु, त्यो पङ्क्ति मैले लेखेको छु, कालो जगत भक्षकः छ त्यहाँ। त्यो भनेको के भने पहिले त्यसैको अर्थबाट थाल्नु पर्ला, अरू पनि म अर्थ गर्नेछु, पहिले त्यहीँबाट सुरु गरेँ, त्यहाँ सबैको फोकस छ नि त, रातो छ। कालो जगत भक्षकः, यो भनेको के भने काल भनेको समय, जगत भनेको संसार, भक्षक भनेको खान्छ। समयले संसारलाई खाइरहेछ भनेको। म सुतेर उठ्दा 50,000लाई खाइसकेछ, म सुतेर उठ्दा 50,000लाई खाइसकेछ, म जिउँदै उठेँ यसो छाम्दा त होइन, बिहान हेर्दा त यो अक्षर देखिँदैछ, म त जिउँदैछु नि त, यसको मतलब। भनेपछि यहाँभन्दा खुसीको कुरा के चाहियो? मैले त्यो खुसीलाई कायम राख्नको लागि यो पङ्क्ति लेखेँ र त्यसपछि अनि मैले व्यक्तिहरूलाई भेट्न थालेँ। त्यो लेखेर मैले मेरो दिनचर्या सुरु गर्नुभन्दा अगाडि र त्यो लेखेर अनि पछाडि मैले सुरु गरेको दिनचर्यामा मेरो जीवनमा मलाई भेट्ने आसपासका मित्रहरूमा धेरै आकाश पातालको फरक मैले पाएँ। त्यो भनेको के भने म बिहान प्रफुल्ल भएर उठेँ भने दिउँसोभरि प्रफुल्ल भएर अर्को व्यक्तिसँग मिल्न सक्दो रहेछु कि भेट गर्न सक्दो रहेछु। यो कुरालाई तपाईँहरूले कति महसुस गर्नुभएको छ मलाई थाहा छैन। थोरै सजग बनेर तपाईँहरूले जिउने कोसिस गर्नुभयो अथवा दिनचर्या लेख्नुहुन्छ र यस्ता कुराहरू प्रयोग गरेर अनि ती कुराहरू टिप्नुभयो भने अनि प्रष्ट थाहा हुन्छ, केही त परिवर्तन भएछ भनेर। अन्यथा यो कुराहरू त्यत्तिकै नजरबाट जान सक्छ, हामीलाई थाहा नलाग्न पनि सक्छ। तर मैले चाहिँ यो कुरा आफैले महसुस गरेको छु। जब मैले यो लेखेँ, कालो जगत भक्षक, काल भनेको समयले जगत भनेको संसारलाई भक्ष्य खाइरहेको छ। अब सबै पंक्तिको अर्थ ल, यो सबै श्लोक पुरा श्लोक किन अधुरो राख्ने भन्ने लाग्यो, सुरु सुरुकै श्लोक किन अधुरो राख्ने होइन, भरे मात्रै बरु पोइन्ट टिपौँला। आयुर्नश्यति पश्यताम प्रतिदिनम, प्रतिदिनम पश्यताम प्रतिदिनम आयुर्नश्यति भनेको हेर त, पश्य भनेको हेर्नु, हेर्नुहोस् त प्रतिदिन आयु नष्ट भइरहेको छ। याति क्षयम यौवनम, अनि यौवन पनि जो छ त्यो क्षयम याति, याति भनेको जाँदछ, क्षयम भनेको क्षयलाई भनेको त्यो रासतर्फ यौवन गइरहेको छ। प्रत्यायान्ति गता पुनर्न दिवसा, प्रत्यायन्ति जो गइसकेको दिन हो, पुनर्न दिवसा फेरि त्यो फर्केर आउनेवाला छैन। ती दिनहरू जो बिते हिजो त आउँदैन नि त होइन, त्यो तारिक फेरि रिटर्न हुन्छ होला, घुमेर आउँछ होला त्यही अङ्क, तर त्यही दिन त आउँदैन नि त, त्यही बार त आउँछ होला तर त्यही दिन त आउँदैन। तसर्थ गएका दिनहरू फर्केर आउँदैनन्। कालो जगत भक्षक, यसरी कालले जगतलाई खाइरहेको छ। लक्ष्मी तोय तरङ्ग भङ्ग चपला, अनि लक्ष्मी भनेकी धन पनि बडा चपल छिन्, चञ्चल छिन्। कस्तो भनेको तोय भङ्ग चपला, जसरी त्यो पानीको छाल कति चञ्चल हुन्छ हो त्यस्तै प्रकारको जलको तरङ्ग जस्तो उनी पनि चञ्चल छिन्। विद्युत चलम जीवितम, अनि जीवन कस्तो छ, विद्युत चम्के जस्तो, बिजुली आकाशमा जो अँध्यारो रात्रिमा अन्धकार समयमा चमक्क चम्केको बिजुली जस्तो हाम्रो जिन्दगी छ। तस्मान माम, र यसले चाहिँ अब भक्तिको कुरा गर्छ अन्तिम पङ्क्तिमा। तस्मा त्यस कारणले गर्दा माम मलाई चाहिँ शरणागतम शरणमा गएको मलाई शरणदहे शरण दिनेवाला तपाईँ त्वम हुनुहुन्छ र त्वम रक्ष रक्षा धुना, मेरो बार बार रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्छ। हामीलाई रक्षा गर्नुहोस् नगर्नुहोस् त्यो भाव तपाईँ हाम्रो जो जसको छ त्यसले त्यहाँसम्म आफ्नो भावले पुकार गर्न पायो, नपुकार्न पनि पायो। तर एउटा कुरा के चाहिँ सत्य हो भने कालो जगत भक्षक, कालले संसारलाई खाइरहेको छ, हामीलाई खाएन। एकदम प्रफुल्ल भएर उठ्ने अध्यात्मले यो सिकाउँछ। परिणाम यो अध्यात्मले प्रफुल्ल बन्न सिकाउँछ, अध्यात्मले हाँसेर बाँच्न सिकाउँछ, यन्त्रबाट थोरै मुक्त हुन सिकाउँछ।